बुहारी नआउनु भयो, सुनसानै भयो।
त्यही त।
त्यही त, नआउने भनेपछि सुनसान हुँदो रहेछ कि।
सुनसानै हुन्छ।
आउने भनेपछि ल ल ल ल ल ल भन्ने ढ्वाक भुक दौड्यो।
बुहारीले भनेको थियो त नि हिजो त, हिजो हो कि कहिले हो लाइभमा, अब बिस्तारै युट्युबतिर कता इन्स्टाग्राममा बरु लागु हो नि अरे होइन, टिकटक बिस्तारै हट्दै जान पर्ला जस्तो छ भने त।
हो र?
त्यही
कहिले कहिले नानी?
हट्ने भनेर
हिजो भने त्यसो भने
होइन, धेरै एक्टिभ हुन्छु चाहिँ भनेको जस्तो लाग्यो मलाई चाहिँ।
होइन, एक्टिभ टिकटकमा त्यति टिकटक ए उ नहुने रहेछ।
त्यस्तै भन्नुभएको।
त्यस्तो भनेर म त सुनिनँ त्यो भनेको त।
मैले पनि सुनिनँ त्यो त।
आफ्नो भाइसँग कुरा गर्दा हो खासै त्यो त।
ध्यानसित सुन्न पर्छ क्या, बल्ल थाहा पाइन्छ।
किनभने अहिले त यो पानीको बर्सातको बेला छ होइन, अब म त खासै भन्यो भने टाढा त्यो हो त नगए नि हुन्छ भन्छु है।
हो नि हो,
साँच्चै हो नानी,
किनभने अब कताबाट पहिरो खस्छ भन्ने थाहा पनि हुन्न।
त्यही त,
पनि त्यो खोलाले स्वाइँ स्वाइँ लैदिरहेको छ अनि डरै हुने कि।
त्यही त, यो कतिखेर पानी आएर झ्यामझुमै पानी कस्तो नराम्रो तरिकाले आउँछ, फेरि पानी आयो भने।
त्यही भएर बरु अहिले यो बर्खा लागेको छ होइन, शनिबार पनि बरु यतै
वरिपरि घुम्ने हुन्छ।
यहीँ वरिपरि जाने नि बरु होइन,
यहीँ वरिपरि घुम्ने
घरमै रमाइलो गरे हुन्छ। यो यसो भरै छैन।
त्यही त,
घरमै रमाइलो त्यही कता कता। उनीहरूले जे गरे पनि हामीलाई राम्रो लागिहाल्छ आखिरीमा। घरमै बसेर गरे पनि जे गरे पनि गर्नु चाहिँ पर्यो।
मलाई खुब मनपर्छ गीत यो लाउ न।
कहाँ गयो फेरि त्यसको बाजे?
ए साथी हो, म त अब सुत्न पर्ला कि भोलि 4 बजे।
जाने मुना दिदी?
4 बजे रे, 4 बजे।
4 कि 9?
9 बजेको त क्यान्सल भयो नि बा, जाने आउने हो ग्रुपमा। यहाँ त उलर जाने पर्ने हो, माइक उलर जाने, त्यसैमा आउने नानी। हाइस के हाइसमा जाने नानी, हाइसमा 10-12 जना कतिजनाको सिट हो।
अनि त्यो पर्सम्म त्यहीँ बस्छ, पर्सि उसै लिएर आउने फेरि?
भोलि जाने अनि पर्सि फेरि त्यहीसँग। भोलि बिहानको भुजा खान हुई जाने रे नानी समाजमा।
ए 4 बजे गएर।
त्यही त, भोलि बिहानको भुजा हुई खान जाने रे त समाजबाट।
4 भनेपछि त 10 11।
यो गीतमा आउँदाखेरि
उसो भए म भोलि
यो गाना बन्द गर्नु त सङ्गीता दी।
ठिक छ, ए भोलि आउनुहुन्छ, ठिक छ ल।
सङ्गीता दी।
हजुर।
गाना बन्द गर्नु न।
कस्तो मिठो छ क्या गाना।
सुत्दा सुत्दा सुन्नु होला।
यो गाना के, यो गानामा एन्ट्री हुँदाखेरि कम्ता खुसी लागेको न मलाई त।
के अरे यसो गर्नु न दी, भोलि के अरे त आमालाई कसरी हुन्छ भिनाजुलाई गरेर अन्त उ गर्नु कि कन्ट्रोल गर्नु न। 8 होला।
ए ओहो,
दिदी कति दिनको लागि आइरहनु भएको छ मुना दिदी?
होइन होइन नानी,
है है,
भोलि आउनुहुन्छ अनि पर्सि गइहाल्नुहुन्छ?
म भोलि पर्सि फर्किहाल्ने।
ए अनि झन् त्यो हाइसमा आएर नि थाक्नुहुन्न दिदी पर्सि जान?
अब साथीमा मिल्न परेन, साथी साथी मिल्न पर्यो नि बा।
गाह्रो है दिदीलाई, कस्तो धपे ऊ हुन्छ।
त्यही त, म त सक्दिनँ होला म आउँछ।
त्यही त, मन सक्दिनँ त्यस्तरी गाडीमा त आज जाऊ अनि ए आज जाऊ भोलि फेरि फर्किए आमा।
अब यहाँ त्यस्तै छ चलनै बिचरा, अब के गर्नु।
बाटो राम्रो छ भने त त्यस्तो धपडी नहोला, तर गर्मी चाहिँ हुन्छ होला है।
क्या अझ घुमको त हाइसमा झन् बड घुम्म हुन्छ भाइ।
होइन मदन दिदी, गाह्रो हुन्छ।
तर ठुलो खालको होला यो हुन्न।
यो सानो भयो हो, यो ठुलो खालको त केही नै हुन्न।
एसीवाला हुँदा त आनन्दै हुन्थ्यो होला।
मलाई एसीवाला त झन् गनाउँछ।
अँ, म त झन् बेहोसै हुन्छु, एकदम
एसी होइन न, एसी हो,
हो र, म त नि
बढी जस्तो गर्छ।
एसी त ए
गाडीमा ट्याक्सीमा चढेपछि त नअर्लुङ जस्तो लाग्छ, चढ्यो कि त दबाई खाएको भन्दा साह्रो यति मजा लाग्दैन, निन्द्रा लाग्दैन। अनि कुन दिन त यो रिङ रोडको वरिपरि साझा बसमा कति फन्को लाउँछु होला भन्छु, मलाई साह्रै मजा लाग्छ कि गाडी चढ्दा। आज पार्टीको धेरै।
आया मदन, यो मदन बहिनी, मदन बहिनी साझा बसमा चढ्ने अनि फन फन काठमाडौँ दिनभरि काठमाडौँको रिङ रोड, काठमाडौँको रिङ रोड घुमेको घुमे घुमेको घुमे घुमेको घुमे घुमे, अनि किन यस्तो गरेको भन्यो भने मलाई साह्रै मजा आउँछ भन्यो।
हजुर हजुर हजुर। होइन साँच्चै नै रिङ रोड होइन साँच्चै नै मलाई त्यस्तो हुन्छ कि, तर अब त्यहाँ केही बोक्नु चाहिँ भएन। अनि म गाडीमा एकचोटि धरान जाँदाखेरि नि, एकचोटि मेरो बाजे खस्नु, हजुर बा खस्नु भएको थियो माइतको, अनि के अरे निम्तोमा गएको कि तपाईँको म फर्स्ट टाइम, मेरो बुढोले त माथि प्लेनबाट जाऊ जाऊ भन्दै हुनुहुन्थ्यो, भन्दा पनि म चाहिँ ए गाडीमै जान्छु, अब के के कसरी लानुपर्छ क्या हाम्रो लिम्बूको त छोरी चेलीले के के कसरी लानुपर्छ भाउ, म प्लेनबाट जाँदिनँ गाडीबाटै जान्छु।
अँ, उम्, पर्छ।
फर्स्ट टाइम गाडी एक्लै चढेको। अनि टिकट अग्नि बसको काटिदिएको छु भन्नुभयो होइन। अनि के अगाडि यति यति नम्बरमा तिम्रो साथी चाहिँ केटी मान्छे नै छ है भन्नुभएको थियो होइन। म त फर्स्ट टाइम चढेको, कहिले त्यसरी एक्लै दोक्लै हिँडेको पनि थिइनँ है।
अँ,
अनि तपाईँको त्यो गाडी चढेँ होइन, ए यहाँदेखि सिधै उसमा ट्याक्सीमा उता के अरे कलङ्की गएँ, कलङ्कीमा अग्नि बस पूर्व जाने स्वाट्टै चढिहालेँ होइन।
उम्,
गाडी नम्बर सम्बर सोध्नु यताउति पनि छैन है, चढेँ। अनि चढिहालेँ। अनि त्यहाँदेखि भरे त निकै तल पुऱ्याएँ नि त, निकै तल पुऱ्याएर सिट चेक गर्ने मान्छे आयो।
उम्,
गर्दाखेरि त होइन होइन छोरी मान्छे नै छ मेरो पार्टनर त भनेको थियो, या त छोरा मान्छे छ भन्दै अलिकति शङ्का त लाग्दै थियो, तर पनि टिकट हेर्नु गाडी नम्बर हेर्नु छैन है अझै। अनि भरे टिकट चेक गर्ने मान्छे आयो। अनि आउँदाखेरि त ए तपाईँको त यो होइन, तपाईँको यो गाडी होइन, तपाईँको त अर्कै गाडी हो भन्यो है।
लौ मारे।
भनेपछि त अर्लिनु पर्यो होइन। फेरि अँधेरै छ है, फेरि भारी छ यति धेरै, फेरि हिँड्दै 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 फेरि त्यो उसमा आएँ कलङ्की चोकमा फेरि। अनि आउँदाखेरि त त्यो गाडी त मलाई मात्रै कुरिबसेको रहेछ फेरि नि।
है।
अनि हतार हतार पसेँ। अनि पसेर निकै तलसम्म लग्यो, लगेर टोइलेट लु को को जाने बाहिर जाने लु जानु होला लु भनेर भन्यो। अनि त्यहाँदेखि त गयौँ। मेरो पार्टनरको चाहिँ सानो नानी एउटा थियो है। अनि मैले चाहिँ कहिले नबोकेको एउटा के अरे ब्याग बोकेको थिएँ, नयाँ ब्याग। अनि त्यहाँदेखि त्यस्तो बोकेको थिएँ, अनि सानो एउटा। अनि त्यो त म पहिला गएँ,
हेलो मना, welcome.
मेरो ब्याग त त्यही उसमै राखी छोडेछु कि त्यो टोइलेटमै छोडेछु होइन।
लौ।
अनि टोइलेटमै छोडेछु। अनि त्यहाँदेखि त मेरो त्यो पार्टनर मेरो साथी म आएपछि ऊ गयो है, उसको नानी मलाई सामान लाएर ऊ गई। अनि ऊ त आउँदै आएन आउँदै आएन, टोइलेटबाट आउँदै आएन है। अनि कति गाडी त निकै सरेर तल अलिक तल तल घिस्रेर पुगिसक्यो, आउँदै आउँदैन मान्छे त। अनि बल्ल बल्ल निकै तल पुग्दा पो हस्याङ पस्याङ गर्दै आएँ। अनि त्यहाँदेखि निकै तल पुग्यौँ है। अनि त्यहाँदेखि पुगेर यसो झसङ्गै ब्यागको याद आयो कि, याद आएर त अनि उ गरेको त छैन नि, ब्याग त त्यहीँ टोइलेटमा रहेछ, त्यही मेरो साथीले चाहिँ लगेको हुनुपर्छ कि। अनि म चाहिँ फेरि पैसा पनि अलिक धेरै बोकेको थिएँ। हाम्रो चाहिँ त्यो छोरी चेलीले पनि यसो सघाउने लेख्नुपर्छ कि, अनि यहाँ काठमाडौँवासी छोरी चेलीले सबैले पठाएको थियो। अनि मेरो त्यो उता दमकमा घडेरी पनि थियो, त्यो पनि बारबेर गर्नुको लागि पनि त्यसको लागि पनि पैसा अलिकति बोकेको थिएँ।
अँ,
अन्त भाँडै हराइ पठाएपछि त अब मेरो शरीरमा त एक रुपियाँ पैसा छैन है।
त्यही त।
अनि अब के गरौँ, त्यहाँदेखि फर्केर आउनु कि जानु कि, मेरो ब्याग त यसरी यसरी रह्यो त्यहाँ, लु लाउनु है भनेर भने त्यो ड्राइभरले, लु तपाईँको त अब टोइलेटमा रहेको त अब त पाउनु न, हामी पछाडि कतिवटा गाडी ऊ रोक्यो रोक्यो सबै त्यहाँ त्यहीँ हो, अब बाहिर जाने ठाउँ, तपाईँ त फर्के पनि अब तपाईँको त पाउँदैन भनेर भन्यो कि त्यो खलासीहरूले पनि। अनि यसो अनि अब के गर्नु, अब उर्लाबारीसम्म टिकट काटेको छु, होस् अब जान्छु त्यहीँसम्म भनेर। अनि दिनभरि भोकै पानी, त्यो अब फेरि जुठो त्यो नुन पनि बारिराखेको, त्यो मेरो पार्टनरनीले त यसो खाँदा सँगै बस्दा सँगै सिटमा बस्दा यसो त्यो काँक्राहरू के केहरू अब बेच्छ नि त बाटोमा होइन, यसो उसले किनेर खाँदा यसो खुवाउन पनि नभन्ने है। म त अनि भात खाउँ एक रुपियाँ पैसा पनि छैन, भोकै उर्लाबारीसम्म पुगेँ है।
बिचरा।
अनि त्यो उर्लाबारीदेखि ओर्लेर फेरि तल ट्याक्सी चढेर जानुपर्ने।
लौ लौ लौ।
अनि त्यहाँ झन् चोक्कैमा एकजना अङ्कलको घर थियो, त्यहाँनिर पैसा मागेर गाडी चढेर गएँ। अनि हो त्यसरी अनि एक्लै दोक्लै हिँड्दाखेरि त फेरि त्यो सुत्ने के के हुनेलाई त आपतै परिँदो रहेछ क्या। त्यस्तो गरेको छु, लोदरै गरेको छु मैले, ठुलो हानि पुऱ्याएको।
त्यही त। अनि त्यो ब्याग त त्यो साथीले लग्न पर्ने हो त, पछि गएपछि त।
अनि सुन्नु न, अनि त्यो ब्याग त अनि त्यो शङ्का पछि पो मैले त त्यो त्यतिखेर त यादै भएन होइन, पछि पो त्यो अर्लिएर त्यो मान्छे गयो उता उता चाहिँ काँकडीभिट्टासम्म जाने है, म चाहिँ उर्लाबारी भन्ने उता सिधै काँकडीभिट्टासम्म जाने मान्छे। पछि पो याद आयो त्यो मेरै मसँगै बस्नेको चाहिँ खोज तलास गर्नुपर्ने। लु म पछाडि त तपाईँ मात्रै जानुभयो, मैले त्यहीँ छोडेको, मलाई थाहा छ, लु तपाईँलाई बाइक अरू कसैले पनि भेट्दैन भनेर खोज तलास गरेको भए चाहिँ पक्का त्यसैले भेट्यो कि।
त्यही त।
भेट्यो नि, त्यहाँ पैसा पनि थियो, 2-3 लाख पैसा थियो, अनि सानो एउटा सुनको सिक्री पनि थियो, सबै
आमामामा।
लौ।
लगी।
ए
त्यही आइमाको माइती गएको भन्थ्यो, त्यसको त चिठाइ पर्यो।
लौ
त्यही त।
लौ।
पछि पो याद आएको मलाई त, होइन लु म पछाडि सिधै म गएको टोइलेटमा उही मात्रै गएको कि, अनि उसैले खोज गर्नुपर्ने त कस्तो बुद्धि नआएको कि।
अनि त।
फेरि त्यो कसरी भने त्यो टोइलेट गएर तुरुन्तै आउनु पर्ने, कति ढिलो आएको कि, कति ढिलो आयो। अनि त्यहाँदेखि गाडी त सरेर तल पुगिसक्यो, आउँदै नआएको कि। अनि त्यसले अब सबै खदाल खुदुल गर्यो, ब्याग कहाँ फाल्यो, अनि त्यो सामान जति थन्काएर बल्ल आयो कि। पछि पो मेरो दिमाग आयो, त्यतिखेर त यादै पो भएन। त्यस्तो पनि हुन्छ कहिले
त्यही त, आफू नदेखेपछि भन्नु पऱ्यो, आएन फेरि।
अनि त्यतिखेर त्यो कुरा राखेको भए खोज तलास
त्यही त।
लामा भने
गरेर भेटिन्थ्यो। लोदर।
त्यत्रो पैसा त कम्ता हो त, त्यत्रो पैसा सिक्री लौ जम्मै।
थुप्रै उ भयो नि, फर्स्ट टाइम एक्लै हिँडेको, थुप्रै हानि भयो त्यहाँनिर।
उसलाई।
अनि साथीभाइहरू अनि सँगै बसेको साथी नचिनेको भए पनि हामी त अब सँगै उयसमा बसेको, यसको यस्तो हाल्छ उसको यस्तो भयो है भनेपछि त होइन, यसो बाटोमा सुन्तला किन्दा काँक्रा किन्दा खाऊ न दिदी यस्तो हुन्छ नि त कुरा होइन।
हो नि।
त्यही त।
पानी पानी खानु नपाएर तिर्खा लागेर नि तर झन् हिँड्न कस्तो त्यो पुसमा कस्तो त्यस्तो सुन्तलाको सिजन थियो कि त्यतिखेर, कस्तो खानु तिर्खा लागेर आमामा यसो खुवाउन नभन्ने के त्यो मसँगै बस्ने केटी
त्यही त। कस्तो पाप, कस्तो रहेछ, सँगै सँगै बसेर खाम बाँडेर खाम भन्ने हुन्छ नि, कस्तो रहेछ त्यो त।
हुन्छ नि त्यत्रो लामो बाटो सँगै बसेपछि होइन।
त्यही त। त्यही त।
मान्छेको मन त त्यसले शङ्का गर्छ भने होला नि, जस त्यो अब मेरो पैसा त्यसैले लग्यो, कन्फर्म त्यसैले लग्यो नि। अहिले पछि पो याद आयो मलाई त, के लाटिरहेछु म पनि। उतिखेर चाहिँ लु म पछाडि तपाईँ नै जानु पर्यो, तपाईँले देख्नु, तपाईँले भाइ कसैले उ गर्दैन भनेर त्यतिखेर चाहिँ भन्नु आएन। पछि पो याद गरेँ, पछि यसैले लग्यो जस्तो पछि पो लागेको।
त्यत्रो पैसा झ्याम पाऱ्यो, ओहो ओहो।
के गर्नु, माइती गएको भन्थ्यो उसको त अब घरमा देखाउनु पनि सजिलो भयो नि, माइतीले दिएको भनेर अब यसो होइन,
हो नि।
उसको त चिट्ठै पऱ्यो, परिराखोस्। म चाहिँ भोकले झन्डै मरेर पुगेँ, बेहोस भएर। भन्न त्यो उर्लाबारीमा आफ्नो मान्छे नभए त त्यहाँदेखि उँधो जानु त फेरि खुट्टाले पैदल यात्रा हिँड्नु हो भने त फेरि 3 घन्टै जस्तो लाग्ने।
त्यही त।
त्यही त।
अनि के अरे फेरि रात परिसकेको हुन्थ्यो, पुग्नै नसक्ने, बिजोग बिजोग सत्र बिजोग।
एकपल्ट मेरो पनि त्यस्तै भयो।
के के लाइफमा ठुल्ठुलो हाल्छहरू के के। अनि गाडीमा चढ्नै हुँदैन कि, निधार बिचेत भइजाने कि कस्तो खालको के। अहिले पनि यहाँ ट्याक्सीमा जाँदाखेरि
त्यस्तै नपुग्नुसम्म त्यस्तै हो त।
मलाई पनि निन्द्रा लाग्दैन।
निन्द्रासम्म आँखा चिम्म गरे गरे म त।
मलाई त कति साह्रो निद्रा लाग्छ नि, यहाँदेखि धरान गयो भने के अरे निधारै पुग्छु हो। के साह्रो निद्रा लाग्छ त्यो गाडीमा, अचम्म लाग्छ कि त्यसरी एक्लै दोक्लै हिँड्दा त्यसरी गाडीमा निदायो भने त अनि बिजोग नै हुन्छ नि त हौ।
त्यही त, झर्ने ठाउँमा नझरेर उहाँ कहाँ पुग्ला कहाँ पुग्ला।
त्यस्तो हुन्छ नि, त्यस्तो राम्रो होइन नि, त्यसरी गाडीमा निदाउनु त राम्रो होइन नि। पहिला अनि एकचोटि कति साल, धेरै साल भयो होला, एकचोटि एउटा म पनि के अरे उतै पूर्वबाटै आएको, त्यो एकजना विदेश जाने केटी रहेछ कि, पैसा त त्यो बसेको सिटमै पैसा के सुँगाएछ कि के सुँगाएछ, अनि त्यहाँदेखि त छैन मान्छे त अर्लिने बेलामा त अर्लिने न अर्लिने के अर्लिने न अर्लिने, अनि त्यहाँदेखि त त्यत्तिकै यो थसिकेल चोकमा, यो ललितपुर थसिकेल चोकमा अर्लाइराख्यो, अनि त्यत्तिकै नि बाटैमा छोडिदियो नि। अब अर्लिँदैन त है, अनि ललाक लुलुक अर्लिँदैन, के सुँगाएछ सुँगाएछ, अनि यसो उसको डकुमेन्टरी यसो हेर्दा त बाहिर जानु आएको मान्छे जस्तो थियो होइन।
त्यही त।
भरे त पैसा त एक रुपियाँ थिएन त्यसको, पैसा चाहिँ सबै लगिदियो जस्तो लाग्यो कि के भएर त्यो ललाक लुलुक भएर त्यस्तो भएको पनि। अर्लिने बेला त अर्लिनै नसकेर त बिचरा ललाक लुलुक निधाएको निधाएकै थियो, अनि त्यहीँ अर्लाइराख्यो त्यो उहरूले त, खै कहाँ गयो के भयो, हामी पनि आफ्नो आफ्नो घर आइगयौँ, थाहा भएन। त्यस्तो गऱ्यो भने त अनि गाह्रो हुन्छ नि फेरि।
त्यही त।
लौ म बिदाबादी भएँ है साथी हो, पछि भेटौँ।
ल ल, बाई बाई, गुड नाइट दिदी हो, शुभ
हस् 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 हस्।
हस् दिदी हस्।
यात्रा, राम्ररी आउनुहोला काठमाडौँ।
त्यही त।